आज हामी एमएस वर्ड अन्तर्गत रहेको चेन्ज केसको बारेमा सिक्नेछौँ। चेन्ज केस के हो र कसरी प्रयोग गरिन्छ त्यसको बारेमा हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। पहिला हामी एमएस वर्डलाई ओपन गर्छौँ। जस्तै यहाँ टास्क बारमा रहेको एमएस वर्डमा क्लिक गरेर ओपन गर्ने र होम ट्याब मेनु अन्तर्गत रहेको चेन्ज केसको बारेमा हामी पढ्नेछौँ। यहाँ दिएको चेन्ज केस, यसमा क्लिक गरेर पनि हामी पाँचवटा केसहरू हामी हेर्न सक्छौँ। Sentence case, lower case, upper case, capitalize each word र टुगल केस भनेर चाहिँ हामी यसको बारेमा पढ्नेछौँ। पहिला हामी यिनीहरूको बारेमा पढ्नु अथवा जान्नुभन्दा पहिला यसको हामी चेन्ज केस के हो त्यसको बारेमा पहिला बुझौँ। जस्तै यहाँ दिएको छ, यो सेलेक्ट गरिएको शब्दहरू टेक्स्ट प्याराग्राफलाई आवश्यकता अनुसारको केस जस्तै sentence case, lower case, upper case, capitalize each word, toggle case आदिमा सेट गर्नलाई प्रयोग गरिन्छ। यसलाई माउस क्लिकबाट हामी गर्न सक्छौँ, एउटा प्रोसेसबाट माउस क्लिक गर्न सक्छौँ भने किबोर्डको प्रोसेसबाट हामी छवटा तरिकाबाट गर्न सक्छौँ। टोटल गरेर हामी सातवटा तरिकाबाट चेन्ज केस सिक्नेछौँ। र हामी एमएस वर्डलाई ओपन गऱ्यौँ र यहाँ के गर्ने भने एउटा कुनै टेक्स्ट टाइप गर्ने, जस्तै सर्टकट कीबाट हामी टाइप गर्दाखेरि इक्वेल RAND, त्यसपछि left bracket right bracket type गर्ने र इन्टर बटन थिच्ने। एउटा यो प्याराग्राफ टाइप भयो। अथवा यहाँ हामी सर्टकट कीबाट चाहिँ हामी यो एउटा डकुमेन्ट हामी टाइप गऱ्यौँ। यहाँ चाहिँ टोटल गरेर 1 2 3 4 5 पाँचवटा प्याराग्राफ छ। अब यसमा हामी चेन्ज केसको बारेमा हामी सिक्नेछौँ। चेन्ज केस के को लागि प्रयोग गरिन्छ भनेर, जस्तै कुनै पनि कमान्ड एप्लाई गर्नलाई हामी पहिला के गर्छौँ, टेक्स्टलाई सेलेक्ट गर्छौँ। जस्तै सपोज यो टेक्स्ट, यो प्याराग्राफलाई हामी सेलेक्ट गऱ्यौँ, यसमा हामी माथि क्लिक गरेर यसरी माउस ड्र्याग गरे पनि सिलेक्ट हुन्छ अथवा ट्रिपल क्लिक गरेर पनि हामी के गर्न सक्छौँ, सिलेक्ट गर्न सक्छौँ। माउसको ट्रिपल क्लिक गऱ्यो भने सिलेक्ट हुन्छ। त्यसपछि हामी होम ट्याब मेनुको अन्तर्गत रहेको चेन्ज केसको बारेमा हामी सिक्नेछौँ। जस्तै चेन्ज केस एरो बटनमा क्लिक गर्ने, यहाँ पाँचवटा स्टाइल दिन्छ, पाँचवटा केसहरू दिएको हुन्छ। Sentence case, upper lower case, त्यसपछि upper case, capitalize each word र टुगल केस। यसलाई सपोज हामी अप्पर केसमा सेट गऱ्यो भने के हुन्छ, सबै टेक्स्टहरू के हुन्छ, क्यापिटलमा सेट हुन्छ। जस्तै यहाँ दिएको छ क्यापिटलमा सबै टेक्स्टलाई चाहिँ क्यापिटलाइज गर्न पर्यो भने हामी के गर्न सक्छौँ, यसबाट हामी चुज गर्न सक्छौँ। त्यस्तै गरी हामी अर्को प्याराग्राफलाई सिलेक्ट गर्छौँ र त्यसपछि हामी फेरि के गर्छौँ, चेन्ज केसमा क्लिक गर्ने र लोवर केसमा क्लिक गर्यो भने के हुन्छ, सबै स्मल लेटरमा यो देखिन्छ। यहाँ हेर्ने स्क्रिनमा अलिकति यसको साइज म बढाइदिन्छु, यहाँ इन्क्रिज फन्ट गरिदिने, यो चाहिँ सबै स्मल लेटरमा देखायो र यो भनेको के हुन्छ, सबै क्यापिटल लेटरमा देखिन्छ। यो टेक्स्टलाई हामी कुन केसमा सेट गर्ने हो त्यो बेला हामी के गर्न सक्छौँ, चेन्ज केस युज गर्न सक्छौँ। त्यस्तै अर्को प्याराग्राफमा, यो प्याराग्राफमा हामी अरू कुनै केस राख्नु पर्यो भने हामी फेरि के गर्छौँ, चेन्ज केसमा जाने र क्यापिटलाइज इच वर्ड, प्रत्येक वर्डको पहिलो अक्षरलाई क्यापिटलाइज गर्नु पर्यो भने हामी के गर्न सक्छौँ, यो चेन्ज केस हामी युज गर्न सक्छौँ। जस्तै यो शब्दको अथवा वर्डको पहिलो अक्षर क्यापिटल छ, त्यस्तै यो पनि क्यापिटल छ, यसको पनि पहिलो अक्षर क्यापिटल छ। यो सबै पहिलो अक्षर क्यापिटल गर्न पर्यो भने हामी के गर्न सक्छौँ, चेन्ज केसको क्यापिटलाइज इच वर्ड गर्न सक्छौँ। त्यस्तै अर्को दिएको छ टुगल केस। टुगल केस भने के हो भने पहिलो अक्षरलाई स्मल लेटर र बाँकीलाई क्यापिटल लेटर गर्नलाई हामी के गर्न सक्छौँ, टुगल केस युज गर्न सक्छौँ। यसमा यसरी हामी हेर्न सक्छौँ, यहाँ सानो लेटर दिएको छ, त्यसपछि फेरि सानो लेटर दिएको छ, बाँकी क्यापिटल छ। यसरी हामी के गर्न सक्छौँ, चेन्ज केस गर्न सक्छौँ। त्यसपछि हामी अर्को मेथड सिक्नेछौँ किबोर्डबाट। किबोर्डबाट गर्नु पर्यो भने हामी के गर्न सक्छौँ, किबोर्डको सिफ्ट F3 button थिचेर पनि हामी गर्न सक्छौँ। जस्तै यो टेक्स्टलाई गर्नु पर्यो भने हामी के गर्न सक्छौँ, सिलेक्ट गर्छौँ र किबोर्डको सिफ्ट बटन थिच्ने, त्यसपछि F3 button एकचोटि थिच्ने, चेन्ज हुन्छ, फेरि अर्कोचोटि थिच्ने, फेरि चेन्ज हुन्छ, फेरि अर्कोचोटि थिच्ने चेन्ज हुन्छ। यसरी हामी के गर्न सक्छौँ, तीन किसिमले हामी सेट गर्न सक्छौँ। यो किबोर्ड सर्टकट की भयो। त्यस्तै अर्को दिएको छ सेन्टेन्स केसको लागि किबोर्डको Alt H7S button थिचेर पनि हामी गर्न सक्छौँ सेन्टेन्स केसको लागि। जस्तै यसलाई सेन्टेन्स केसमा राख्नु पर्यो भने हामी के गर्न सक्छौँ, सेलेक्ट गर्ने, त्यसपछि किबोर्डको Alt H7 अनि S button थिच्यो भने के हुन्छ, सेन्टेन्स केसमा यो परिणत हुन्छ। प्रत्येक सेन्टेन्सको पहिलो अक्षर के हुन्छ, क्यापिटल हुन्छ, बाँकी स्मल लेटर हुन्छ। त्यस्तै हामी अर्को पनि कमान्ड युज गर्न सक्छौँ लोवर केसको लागि। लोवर केसको लागि Alt H7L button थिच्न सकिन्छ। यसलाई हामी सिलेक्ट गर्छौँ, त्यसपछि Alt button थिच्ने, त्यसपछि H button थिच्ने, त्यसपछि 7 बटन थिच्ने, त्यसपछि L button थिच्यो भने के हुन्छ, लोवरमा हामी सेट गर्न सक्छौँ। त्यस्तै गरी अर्को अप्पर केसको लागि Alt H7U button थिचेर पनि हामी गर्न सक्छौँ। अब यसैलाई सिलेक्ट गरिएकोलाई नै फेरि हामी अप्पर केस गर्न पर्यो भने Alt H7U button थिच्यो भने के हुन्छ, अप्पर केस हामी सेट गर्न सक्छौँ। त्यस्तै गरी क्यापिटलाइज इच वर्ड गर्न पर्यो भने Alt H7C button हामी थिचेर प्रयोग गर्न सक्छौँ। के गर्ने, Alt H7C button थिचेर हामी के गर्न सक्छौँ, क्यापिटलाइज इच वर्डलाई हामी सेट गर्न सक्छौँ। त्यस्तै गरी टुगल केसको लागि Alt H7T हामी प्रयोग गर्न सक्छौँ। जस्तै यसमा हामी गर्नु पर्यो भने यो सेलेक्ट गरेको टेक्स्टमा गर्नु पर्यो भने Alt H7T गऱ्यो भने के हुन्छ, टुगल केसमा हामी यसरी सेलेक्ट गरिएको प्याराग्राफ अथवा टेक्स्टमा चेन्ज केस हामी आवश्यकता अनुसार सेट गर्न सक्छौँ। यसमा हामीले कुनै पनि टेक्स्टलाई पाँचवटा तरिकाले चाहिँ हामी चेन्ज केस गर्न सक्छौँ। तिनीहरूको बारेमा हामी एक एक गरी sentence case, lower case, upper case, capitalize each word र टुगल केसको बारेमा हामी सिकिसक्यौँ। त्यस्तै गरी यस अन्तर्गत दिएका क्वेसनहरू छ। क्वेसनमा दिएको छ what is change case in MS Word. Change case के हो, यहाँ हामी माथि पढिसक्यौँ चेन्ज केसको बारेमा, यहाँ दिएको छ। त्यसपछि what is shortcut key of change case. Change केसको सर्टकट की के हो, Shift F3 हो, अथवा एउटा कुनै नाम तोकेर आयो भने हामी यो चाहिँ भन्न सक्छौँ। जस्तै सेन्टेन्स केसको लागि Alt H7S हो, अप्पर केसको लागि Alt H7U हो। यसरी हामी कुनै नाम तोकेर आयो भने यिनीहरू भयो र सर्टकट कीको रूपमा हामी Shift F3 लाई हामी भन्न सक्छौँ। त्यस्तै what is shortcut key of upper case. Upper केसको shortcut key Alt H7U हो। हामी यसरी हामी युज गर्न सक्छौँ। यसमा तपाईँहरूलाई सकेसम्म विस्तृत रूपमा मैले जानकारी दिने कोसिस गरेको छु। भिडियोलाई हेरिदिनु होला र कस्तो छ के कस्तो छ त्यसको बारेमा कमेन्ट पाऊँ। धन्यवाद।